बर्बादै भइसक्यो अरे।
हत्तमै सिक्दो रहेछ नि।
ल भएन मेरो सर्वे त ठिक छ।
ठिक छ।
यस्तो यसको बना
यस्तो उस्तो भयो नि त, तँलाई बोलाउनु पऱ्यो नि भिनाजलाई कुर्नलाई। एकदम बिजी मान्छे म, किन बोलाइरह हो? ल ल के गर्ने गर, यहाँ भिनाजलाई कुरेर बस, हामी पैसा लिन जान्छौँ। कट, ठिक छ त। भनेपछि बहिनी यो सराफे त बाँच्ला जस्तो लागेन है, अब तैँले कुरो बुझिहालिस्, हिँड घर जाउँ त्यति भन्ने।
भनेर हामी गइहाल्ने हो।
अनि त्यसपछि
हाम्रो
अनि हेमा पख्नु एकछिन, हेर्नु उसलाई चाहिँ जानै हतार, तिमी हल्का रुन्चे नै हुनु, पख्नु जा जा तैँ जा, उसलाई चाहिँ जानै हतार।
अन्तिमचोटि भए पनि एकछिन हेर्छु म।
ठेकेदाइ पैसा कताबाट ठिक पार्नेहरू पार्ने भए पार्नु, उपचार चाहिँ गर्नुपर्छ है सराफुको, त्यति भन है। अनि त्यसपछि अब हामीले त कहाँबाट ठिक पार्नु, तिमी बोल है, हामीले पैसा ठिक पार्न नमिल्ने भएर त यो कुरा गरेँ, कहीँ छैन पैसा माग्ने ठाउँ भनेपछि तिमीले चाहिँ बरु मेरो खुत्रुकेमा पैसा छ, त्यो खुत्रुके फुटालेर भयो नि म दिन्छु। कहाँ दिनु फुटुके फुटालेर, तिमी त्यति बेलै आक्रमण गर्नु पऱ्यो बोल्न है।
रोक्नु। त्यो हजुर बोलेपछि बोल्ने है म।
को खन्टु बोल्छ पहिला अलिकति, हिँड
नगर।
कुरो बुझिस् नि बहिनी, हिँड घर जाउँ
यस्तो हुने
अनि म बोल्ने आँखा चिम्ल।
भनेपछि केटो बाँच्ने सम्भावना छैन
भनेपछि केटो बाँच्ने सम्भावना छैन। कुरो बुझिस् नि बहिनी, हट घर जाउँ।
भनेपछि नकर त, तैँ गए जान ठेकेदाइ।
ल
ल क्यामेरा एक्सन।
रोलिङ।
भनेपछि केटो बाँच्ने सम्भावना छैन, हट बहिनी घर जाउँ।
त बढी नकर है ठेउके दाइ, पैसा जसरी खोजेर भए पनि सराफुको उपचार गर्नुपर्छ। बरु मेरो खुत्रुके फुटालेर म दिन्छु, अरू हजुरले म्यानेज गर्नु।
लु भ, खुत्रुके फुटाएर दिन्छु। अब आफ्नो भाइको उपचार आफै गरिहाल्छन् नि, कति न खुत्रुके फुटाएर दिन्छु अरे, परेको छैन दिनु, खुर्को घरै।
रोक्नु
ल ल फेरि फेरि नपुछ न के जस्तो तिमी त्यसुकै हो त।
नाकै नि गएको त।
ओए फेरि यस्तो गर्छौ क्या तँ जा भन सुरुमा, लास्टको है यो कम्पोजिटमै सिद्धिन्छ। अनि खन्टुले धेरै जानी नहो न, भिनाजुले उहाँ एकछिन गएर आयो भने होइन खुर्को हिँड भनेर तानेर लिएर जाने, कागे यहाँ बस्ने है। ल ल्याउ, अरू केही गर्नु परेन, आउनुभयो दिदी किन बोलाएको, म त एकदम बिजी थिएँ भन्नुभयो। अनि त्यसपछि यहाँ भिनाजुलाई कुरेर बस्नु पऱ्यो, के के भन्छ यसले। अनि हो अब व्यस्त त थिएँ, त्यही अब भिनाजु हुन्, दिदीले भनेपछि कुरै पऱ्यो भनेर यहाँ बस्नुहुन्छ। अनि हामी हिँड्छौँ, अब यिनीहरूको पालो आयो, तँ पनि हामी पनि जाउँ बहिनी किन बसिरहेको तँ भने, म त जानु, म त तँ जा भनेर कराउँथेँ।
ल अहिले हजुर नै भन्नु।
ल
के छ दादा, प्रेसर चेक गर्नेको काम सक्यो के?
झुन्डिरहेछ त्यो।
एकछिनमा चाहिन्छ ऊ त्यो प्रेसर डक्टरले लगायो भए सिद्धिन्थ्यो, नभए सिद्धिँदैन। यहाँ चाहियो हो, एकछिन म मिलाइदिन्छु अर्कोचोटि।
चाहियो अरे।
अहिले त लाँदो रहेछ, अहिले त लाँदो रहेछ देख्दैन।
हजुर अहिले लाँदा हुन्छ, फेरि ल्याउनु पर्छ।
हजुर।
चाहियो अरे।
बिरामीलाई गाह्रो।
के छ?
उता
अन्त खोक्यो रोग भयो यार।
यो क्यामेरा
ल रोलिङ।
एक्सन। हो महिना अब कहाँबाट पैसा जम्मा गर्ने त है, त्यत्रो भएन नि यसरी त।
त्यत्रो पैसा कहाँ?
बुढो बुढो फोन गर्नु न, कसैलाई फोन गर्नु न भने मैले फोन गर्न थालेँ। त्यसको पनि धन्याम काकालाई तपाईँले रियाक्सन केही दिनु पर्दैन यसमा, धन्याम काकालाई यताउति यो दुई चारवटा भइगयो, यो सक्यो है दाइ। अब लास्टको मैले अब उहाँ उठ्ने बेलामा आएँ है, अब ल यति भए पुग्छ त्यसको लागि।
ल
अब कहाँनिरबाट उठ्नुहुन्छ?
यहाँदेखि एक मिनट भयो, वर्षानी म्याडमले। सराफु के भयो?
हजुर, मलाई घरमा खान्दैनन् अनि तागतिलो चिज खानको लागि बिरामी भएको नाटक गरेर हस्पिटलमा आएको। भाउजू मोमो खाने,
अरू केही खाने?
जुस खाने,
जानु ल्याइदिनु सराफुलाई।
म त केही जान्दैन, के खान मन छ भन्नेले खुवाए भइगयो नि।
ए खसीको मासु ल्याइदिनु अलिकति,
गोकुल खन्टु
मासु खाने,
मैले किन भने बिरामी छ, चस्मा
चस्मा लेखिदिए मेरो,
धेरै भयो दाइ, धेरै भयो।
लाएर कमसेकम एउटा होस् न यार, यहाँ राखेर त के चस्मा त कि
चस्मा लेखिदिए, चस्मा लेखिदिए मेरो।
यो त यस्तो त बच्चा पाउने बेला।
ल नगर, छाड्यो। अब यो कुरा छाड्यौ, मैले मिलाइसकेँ।